एकै मिनेट आउनुहोस्, मौसमबारे बुझौँ। आज बुधबार रातिदेखि देशको मौसम बदलिने समाचार आइरहेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार रातिदेखि पानी पर्ने सम्भावना छ, तर यसको अर्थ भाँडोबाट पानी घोप्टिए जसरी सबैतिर वर्षा हुने होइन। हो के त?
सामान्यतया बदलिरहने र केही स्थानहरूमा हल्का वर्षा हुने र देशको उच्च पहाडी र हिमाली भेगहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना छ।
यसबारे बुझ्न यो नक्सा हेरौँ। बुधबार दिउँसो मौसम सफा छ। पश्चिमतिरबाट बादल छिर्दैछ। बुधबार राति पश्चिमका यी भेगमा हल्का पानी पर्ने देखिन्छ। बिहिबार दिउँसो ती ठाउँमा अझ बढी पानी पर्दैछ। हरियो देखेको ठाउँमा झन बढी वर्षा हुने हो। बिहिबार राति पश्चिमदेखि मध्यतिरसम्म पानी पर्नेछ, त्यो पनि सामान्यभन्दा माथि। बिहिबार दिउँसो पश्चिममा खुल्ने र मध्य क्षेत्रमा पानी परिरहने देखिन्छ। बिहिबार रातिदेखि पूर्व सर्दै जाने देखिन्छ। शुक्रबार रातिसम्म पूर्वमा पानी पर्ने र शनिबारबाट मात्रै मौसम खुल्ने देखिन्छ।
आगामी 3 दिनसम्मको अवस्था हेर्दाखेरि बढी जाडो हुने चाहिँ पश्चिमतिर नै, पश्चिमको उच्च पहाडी र हिमाली भेगहरूमा नै हुने देखिन्छ, किनभने ती स्थानहरूमा अलि बढी मात्रामा हिमपातहरू हुने र वर्षा पनि हुने हुनाले ती स्थानहरूमा चाहिँ अलि चिसो बढ्ने, अन्य स्थानको तुलनामा अलि चिसो बढी हुने चाहिँ देखिन्छ।
जानकारीका लागि यो भिडियो सेयर गर्नुहोला र एकै मिनेटका अरू भिडियोहरू पनि हेर्नुहोला। धन्यवाद।